यहाँहरूजनालाई नमस्कार, सबैजनालाई नमस्कार। यहाँहरू उपस्थिति हुनुभएका विद्यार्थी प्यारा भाइ बहिनीहरू तथा म्याथमेटिक्स सिक्न चाहने जो कोही साथीहरूलाई म के भन्न चाहन्छु भने मैले आज यो एउटा युनिटरी मेथडको पार्ट 1 भिडियो हैन, विशेष गरेर क्लास 7 को पार्ट 1 को भिडियो मैले ल्याएको छु। यदि युनिटरी मेथड 9, 10, 8 पनि जानेको छैन भने यसलाई चाहिँ हेरेर तपाईँले यो भिडियोलाई हेरेर चाहिँ सिक्न सक्नुहुन्छ। र मेरा प्यारा विद्यार्थी भाइहरूलाई म के सिकाउँदैछु त आज युनिटरी मेथड हैन, एकिक नियम, एकिक नियम, नियम भनेर त थाहा छ हामीलाई हैन। नियम भनेको नियम पालना गर्ने, जस्तो खेलकुदमा हामी नियम पालना गर्छौँ त्यसलाई हामी नियम भन्छौँ नि त हैन। युनिटरी मेथड भनेको के हो भने एक एक नियम, एक एक गरेर त्यसको नियम पालना गरे हुन्छ है। जस्तै यसमा चाहिँ दुईवटा भेरिएसन थाहा पाउनुपर्छ। एकदमै यो हार्ड च्याप्टर माने तापनि यसलाई मैले धेरै सजिलो बनाइदिएको छु। यसमा के हुन्छ भने विशेष गरेर दुईवटा राशि हुन्छ। दुईवटा राशि भनेको दुईवटा अवस्था, दुईवटा भनाइ। जस्तै एउटा प्रत्यक्ष भनाइ, एउटा अप्रत्यक्ष भनाइ है। जस्तै एउटा प्रत्यक्ष भनाइ केलाई भने ल हेर्नुहोस्, यहाँ चाहिँ के हुन्छ भने कापीको सङ्ख्या हुन्छ। मानौ कापी भयो, कापीको सङ्ख्या भयो, सङ्ख्या है एउटा छ। यहाँ चाहिँ कापीको मूल्य, कपी भने पनि हुन्छ, कापी भने पनि हुन्छ। हामी नेपालीमा कापी भन्छौँ, इङ्ग्लिसमा कपी भन्छौँ है। कापीको मूल्य है, हेर्नुहोस् यहाँ एउटा छ, मान्नुहोस् कपी के छ, एउटा छ, एउटा छ, कपीको सङ्ख्या एउटा छ। यहाँ मूल्य चाहिँ कति छ भने 10 रुपियाँ छ। यहाँ मूल्य कति छ, 10 रुपियाँ छ है। हेर्नुहोस् कापीको सङ्ख्या एउटा छ, मूल्य चाहिँ 10 रुपियाँ छ। यसको मतलब अब एउटा यो एउटा अवस्था हो कापीको सङ्ख्या, कापीको मूल्य अर्को अवस्था हो। एउटा प्रश्नमा दुईटा भनाइ मात्रै हुन्छन्, दुईटा अवस्था मात्रै हुन्छन् है। अब एउटा कापीको मूल्य यहाँ छ 10 रुपियाँ मूल्य पर्यो, मानौ कापीको मूल्य दुईटा भइदियो। अब सरी कापीको सङ्ख्या कति भयो, क्वान्टिटी दुईवटा भयो। अब यहाँ चाहिँ कति हुन्छ त, 20 भइदिन्छ क्या हो। यसरी अब तपाईँहरूलाई अनुपात भन्ने कुरा त मैले पहिला पनि सिकाइसकेको छु मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई। अनुपात भनेको के हो भने बराबर गरेर एउटै सङ्ख्याले भाग गर्नु। जस्तै यहाँनिर हेर्नुहोस् है, 10 र 20 छ, 10 छ, देखिएको छ बाबु, ल 10 छ, यहाँ 20 छ। 10 र 20लाई एउटै सङ्ख्याले भाग गर्नुलाई हामी के भन्छौँ, अनुपात भन्छौँ, त्यसलाई रेसियो भन्छौँ है। अनि त्यसलाई अब कसरी बुझ्छौँ भनेपछि अब मानौ एउटै सङ्ख्या भनेपछि त यो 10लाई पनि 2ले भाग गर्ने, यो 20लाई पनि 2ले भाग गर्ने है। 20लाई 2ले भाग गरे कति एन्सर आउँछ, 10 आउँछ हो। 10लाई 2ले भाग गरे कति आउँछ, 10लाई 2ले भाग गरे कति आउँछ, 5 आउँछ हो। भने 5:10 रेसियो भयो क्या, 5:10 रेसियो हो। यसरी चाहिँ हामी यसलाई कसरी लेख्छौँ त, 5:10 अर्थात् 5:10 अर्थात् 5/10 यसरी पनि लेख्न सक्छौँ है। हो, यसलाई चाहिँ हामी के भन्छौँ, अनुपात भन्छौँ। यसको मतलब हेर्नुहोस् न, एउटाबाट यहाँ एक थपिएर कति भयो, 2 भयो। यहाँ पहिला कति थियो, 5 10 थियो, 10बाट फेरि अर्को 10 थप्यो, प्लस 10 भयो, कति भयो, 20 भयो। भने यहाँ एक थपिँदा पहिला सुरु हेर्नुहोस् त, सुरुको अवस्थामा कापी कति थियो, एउटा थियो, मूल्य कति थियो, 10 रुपियाँ थियो। अब एउटा प्लस भयो, एउटाबाट एउटा प्लस भयो, दुईवटा भए। यहाँ पनि एउटा 10बाट अर्को 10 प्लस भयो, कति भयो त, 20 भयो। हो, यसरी एउटा अवस्था, एउटा क्वान्टिटी कापीको सङ्ख्या बढ्दा मूल्य पनि सेम अनुपातमा बराबरमा, अनुपात भने हामी सिकाइदिएँ मैले है, सेम मूल्यमा चाहिँ सेम अनुपातमा बढ्यो भने हामी के भन्छौँ, त्यसलाई डाइरेक्ट भेरिएसन भन्छौँ। यसलाई के भन्छौँ, डाइरेक्ट भेरिएसन भन्छौँ। अब एउटा यो अवस्था आयो, अब यसलाई के भन्छौँ हामी, प्रत्यक्ष विचलन, प्रत्यक्ष चर, यसलाई के भन्छौँ, प्रत्यक्ष चर अर्थात् डाइरेक्ट भेरिएसन है, VERIATION, direct variation है। अब यो स्क्रिनसट लिउँला, मैले फेरि अर्को अवस्था, अर्को उदाहरणबाट दिन्छु। जस्तै बाइक भयो, बाइकको गति भयो है, बाइकको गति नै बाइक भनौँ न, बाइक नभनौँ, अर्कोमा मैले समय र कामको बारेमा भनौँ। मानौ काम भयो, कामदार सङ्ख्या है, ल कामदार सङ्ख्या, कामदार भनेको काम गर्ने मान्छेहरू है। कामदार सङ्ख्या दुई, एकजना छ ल मानौ एकजना। यहाँ काम गर्न लाग्ने दिन, काम गर्न लाग्ने दिन है, काम गर्न लाग्ने दिन। यहाँ कति दिन लाग्यो? 5 दिन लाग्यो, ठिक छ। तर के काम गर्नलाई 5 दिन लाग्यो त? 5 दिन लाग्यो भन्नुको अर्थ 5वटा कुर्सी बनाउनलाई, त्यस चेयर बनाउनलाई कति दिन लाग्यो? 5 दिन लाग्यो है। एउटा कुनै काम भनौँ न, एउटा कुनै काम गर्न, एउटा है, एउटा कुनै काम गर्न लाग्ने दिन भन्यो। अब एउटा मान्छेलाई 5 दिन लाग्यो 5वटा कुर्सी बनाउन, मान्नुहोस् 5वटा चेयर बनाउन है, भने दुईवटा मान्छेलाई कति दिन लाग्छ त? 10 दिन लाग्छ। लाग्यो लाग्यो 10 दिन भने हामी यसलाई पनि के भन्छौँ? प्रत्यक्ष विचर भनेर भन्छौँ, डाइरेक्ट भेरिएसन भनेर भन्छौँ है। यसरी बुझ्नुहोस् है, यहाँ धेरै हुन्छ। जस्तै सावा र ब्याज, मानौँ सावा कुनै निश्चित समयको लागि दिइयो पैसा होइन, मूलधन दिइयो पैसा भने त्यो पनि के हुन्छ, 1 महिना 2 महिनापछि बराबर रेसियोमा बराबर अनुपातमा फेरि के हुन्छ, ब्याज निर्धारण हुन्छ, ब्याज प्राप्त गर्छौँ भने हामी त्यसलाई पनि के भन्छौँ? डाइरेक्ट भेरिएसन भन्छौँ है। अब इन्डाइरेक्ट भेरिएसनको बारेमा भन्छु है। जस्तै इन्डाइरेक्ट भेरिएसनमा के हुन्छ भनेपछि मान्नुहोस् तपाईँ यहाँ के बुझ्नुहोस् भनेपछि यसमा स्क्रिनसट गर्नुलाई कापीको सङ्ख्या मानौ 1 छ, यहाँ 10 ठिक छ, मूल्य 10 पर्यो। यदि अब इन्डाइरेक्ट भेरिएसनको बारेमा है, मैले अप्रत्यक्ष विचरको बारेमा भन्दैछु। यदि कापीको सङ्ख्या फेरि कति भयो भन्नुहुन्छ भने 2 भयो, यहाँ चाहिँ कति भयो? 5 भइदियो क्या। कापीको सङ्ख्या 5 भयो, यहाँ के भयो? 2 भयो। घट्यो घटेन? घट्यो नि। भने एउटा घट्यो भने मतलब एउटा घट्यो, एउटा बढ्यो भने अर्को घट्यो, के गर्यो भने एउटा बढ्यो भने अर्को घट्यो भने त्यो के हुन्छ? अप्रत्यक्ष विचरण भइजान्छ। मतलब सुरुको अवस्था बढ्यो भने पछाडिको अवस्था पनि बढ्नु पर्यो, त्यसलाई चाहिँ हामी के भन्छौँ? डाइरेक्ट भेरिएसन अर्थात् प्रत्यक्ष चर भन्छौँ। सुरुको अवस्था घट्यो बढ्यो भने पछाडिको घट जाने हो भने फेरि त्यो भयो अप्रत्यक्ष भयो। यो बढेन क्या, अगाडिको बढ्दा पछाडिको पनि बढ्नु पर्यो, पछाडिको घट्यो भने अगाडिको पनि घट्नु पर्यो भने मात्र हामी के भन्छौँ? त्यसलाई डाइरेक्ट भेरिएसन भन्छौँ। तपाईँहरूले कतिको बुझ्नुभयो? सायद मलाई जहाँसम्म लाग्छ मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले प्रत्यक्ष विचरणको बारेमा त स्योरै बुझ्नुभयो, किनकि एउटा अगाडिको मानौँ अगाडिको अवस्था बढ्यो भने पछाडिको पनि बढ्छ, तर बराबर अवस्थामा बढ्छ भने हामी त्यसलाई के भन्छौँ? प्रत्यक्ष विचरण भन्छौँ। अब अप्रत्यक्ष विचरणको बारेमा म भन्छु है, तपाईँहरूलाई अलिक त कन्फ्युज भयो जस्तो लाग्यो मलाई है। ल मैले यहाँनिर अप्रत्यक्ष बीचको उसको बारेमा एउटा उदाहरण दिन्छु है। ल अब यहाँनिर मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के सिकाउन चाहन्छु भने अब अप्रत्यक्ष विचरणको बारेमा है। प्रत्यक्षको बारेमा मैले भनिसकेँ, अप्रत्यक्ष इन्डाइरेक्ट भेरिएसन, अप्रत्यक्ष विचरण है, विचर पनि भन्छ विचरण पनि भन्नुहुन्छ है। अप्रत्यक्ष भनेको के हो त भनेपछि एउटा सुरुको बढ्ने बेलामा पछाडिको के भइजानु, दोस्रो अवस्था घट जानु। यसको मतलब दुईटा अवस्था मात्रै हुन्छ एउटा प्रश्नमा त हो। फेरि पछाडिको अवस्था घट्यो भने सुरुको बढ्यो भने पनि हामी त्यसलाई के भन्छौँ? अप्रत्यक्ष विचरण भन्छौँ है। जस्तै हेर्नुहोस् कि गति बढ्छ। अब गति भनेको कसलाई थाहा छ होइन? एउटा गाडी हुन्छ, होइन, गाडी हुन्छ, एउटा गुडिरहेको गाडी। यो गाडीको स्पिड एकदमै छिटो छिटो बढ्यो, छिटो छिटो गयो भने दूरी त तपाईँलाई थाहा छ, यहाँनिर एउटा पोल छ, यहाँनिर एउटा पोल छ, ल हो, ल यहाँनिर एउटा पोल छ, यहाँनिर एउटा पोल छ, विद्युतको पोल छ। ल यो गाडीको टाउको यहीँनिरबाट सुरु हुन्छ। अब यसको दूरी है मानौ 15 मिटर छ, यो गाडीको टाउको यहाँनिरबाट सुरु हुन्छ, यो एउटा पोल हो, यो अर्को पोल हो। ल यहाँबाट चाहिँ स्पिड जाने बेलामा यहाँ जति समय लाग्छ त्यसलाई यो पोइन्टबाट, मतलब यो पोलबाट यो पोलसम्मलाई हामी के भन्छौँ? दूरी या डिस्टेन्स भनेर भन्छौँ। के भन्छौँ? दूरी या डिस्टेन्स। दूरी या डिस्टेन्स भनेर बुझ्नु भएन, यो पोलबाट यो पोलसम्मको दूरीलाई हामी के भन्छौँ? दूरी भन्छौँ, डिस्टेन्स भन्छौँ है। अब यहाँबाट गाडीले स्पिड अब हिँड्दै जाने बेलामा जति समय लाग्छ यो गाडीको पछाडिको भागले के हुनु पर्यो, योभन्दा पछाडि यो पोलभन्दा यता आयो हुनु पर्यो गाडी। बल्ल हामी त्यसलाई के भन्छौँ? यो के हो? यो पुल हो भन्ने बुझ्नुहोस्। यो एउटा पुलको खम्बा हो, यो एउटा पोलको खम्बा हो।
यो पुल हो, गाडी यहाँबाट हिँड्छ, जब यो पछाडिको टायर यो क्रस गर्छ यो पुल, यो डन्डाभन्दा यतापट्टि, बल्ल त्यसलाई हामी के भन्छौँ? दूरी पार गरेको भन्छौँ। भनेपछि यदि गाडीको गति भने मैले बुझाउनु खोजेको के हो त भनेपछि गति जति छिटो हिँड्छ त्यसलाई हामी के भन्छौँ? गति भन्छौँ। अब त्यो गति, यदि त्यो गति बढ्यो भने, मानौ यो गति छिटो हिँड्यो भने यो दूरी, यो लम्बाइ छ नि, यो त छिटो पार गर्छ, यो घटिहाल्छ क्या, त्यसलाई यो के हुन्छ त? दूरी घट्छ। मतलब यो गाडी हिँड्ने बेलामा चाहिँ बिस्तारै हिँड्यो भने 5 मिनट लाग्थ्यो, जब यो गाडी स्पिडमा छिटो छिटो हिँड्यो भने अब 5 मिनट नलागेर के गर्छ, 2 मिनटमा पनि पार गर्न सक्छ होइन, 2 मिनटमा यो पुल क्रस गर्न सक्छ, 3 मिनटमा गर्न सक्छ। हो, त्यसले गर्दा हेर्नुहोस् अब यतातिरको चाहिँ बढ्ने भन्यो, यता के भन्यो त अब घट्ने भन्यो, भन्यो भन्न त यता बढ्ने गरे यता के गर्ने? घट्ने। अघि नै के थियो मूल्य? अघि नै यहाँ कापीको सङ्ख्या बढ्दाखेरि पनि मूल्य के भएको थियो? अघि नै कापीको सङ्ख्या बढ्ने बेलामा कस्तो ध्यान दिनुभयो नि त विद्यार्थी भाइ बहिनीहरूले, अगाडि चाहिँ गाडीको मूल्य कापीको मूल्य बढ्ने बेलामा चाहिँ मूल्य पनि बढेको थियो नि त। कापीको सङ्ख्या मानौ कापीको सङ्ख्या 1 थियो, कपीको सङ्ख्या कति थियो? 1 थियो, मूल्य कति थियो? 10 थियो नि। अब कापीको सङ्ख्या 2 हुने बेलामा मूल्य कति भइदियो? 20 भइदियो, भयो कि होइन? भने यहाँ बढ्यो भने यहाँ पनि के भयो त? बढ्यो। भने यसमा के भयो त हेर्नुहोस्, गति बढ्दा दूरी घट्यो भने हेर्नुहोस् यहाँ बढ्यो यहाँ घट्यो। यसले गर्दा अगाडिको अवस्था बढ्यो भने पछाडिको अवस्था घट्छ भने त्यसलाई हामी के भन्छौँ? अप्रत्यक्ष विचरण भनेर भन्छौँ है। तपाईँहरू एकदमै मजाले बुझ्नुभयो होइन। अब हेर्नुहोस् फेरि बाइक जब छिटो हिँड्छ, छिटो गुड्छ होइन, छिटो गुड्छ, छिटो गुड्नु भनेको के हो? बढ्नु हो कि घट्नु हो? बढ्नु हो। बोल्नुहोस् बोल्नुहोस्, बढ्नु हो कि घट्नु हो? छिटो गुड्नु भनेको बढ्नु हो। बढ्नु भनेको पेट्रोल के हुन्छ त? चाँडै सकिन्छ, सकिन्छ भने पेट्रोल बढ्नु हो कि घट्नु हो त? अब हो यहाँ बुझ्नुहोस् कि पेट्रोल पनि घट्यो। अब मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले स्पष्टसँग आजबाट चर र अचरको विषयमा बुझ्नुभयो, मजाले बुझ्नुभयो है। मैले क्लियरसँग एकदम दुधको दुध पानीको पानी क्रिस्टल क्लियर बुझाइदिएँ है। हेर्नुहोस्, कुनै पनि आर्मी क्याम्पमा आर्मीहरू बाहिरबाट आए, एउटा क्याम्प हो भने त बस्ने ठाउँ हो, त्यहाँ आर्मीको सङ्ख्या बढ्यो गरे। अब पहिला 5जना मात्र आर्मी थिए, कति थिए? 5जना मात्र आर्मी थिए एउटा क्याम्पमा। उनीहरूलाई खाना 5 दिनको लागि मात्र रहेछ। कति दिनको लागि? 5 दिनको लागि रहेछ है। जब आर्मी क्याम्पमा फेरि अरू के आए, आर्मी क्याम्पमा अरू कति दिन आए, अब फेरि अरू 5जना थपिए। बुझ्नुभयो? कति थपे? 5जना। 5जना थपेपछि त यो खाना के हुन्छ त? अब 5 दिनको खाना फेरि कति दिन घट्छ खाना बढ्छ त? अब कति दिनलाई त्यो पुग्छ खाना? 2.5 दिनलाई। कति दिनलाई? 2.5। हेर्नुहोस्, क्लियर कट बुझाएँ मैले। मानौ कुनै पनि आर्मी क्याम्पमा 5 दिनको लागि खाना रहेछ, कतिजनाको लागि? 5जनाको लागि। अब 5जना लागि 5 दिनलाई खाना थियो भने अरू 5जना आर्मी 2 दिनपछि आएछन्, त्यहाँ बस्न आउनु भएको रहेछ आर्मीहरू, त्यसपछि 10जना आर्मी भइजानु भयो। अब यता त के भयो त? सङ्ख्या बढ्यो कि बढेन? सुरुको अवस्था बढ्यो, यता के भयो त? अब खानाको अवस्था घट्यो घट्यो घट्यो, खानाको अवस्था त घट्यो। हो, यसले गर्दा एउटा अगाडिको अवस्था बढ्यो भने पछाडिको घट्यो भने हामी त्यसलाई के भन्छौँ? अप्रत्यक्ष विचरण अर्थात् इन्डाइरेक्ट भेरिएसन भन्छौँ है। अब मलाई जहाँसम्म लाग्छ क्लियर बुझ्नु होला होइन। अब प्रत्यक्ष र अप्रत्यक्षमा हामी झुक्किँदैनौँ है। अब यसरी मैले बुझाइदिएँ। अब मैले एउटा हिसाब सुरु गर्छु है। अब हेर्नु, यहाँनिर पनि मैले भनेँ नि त, अब सङ्ख्या बढ्यो, यता कापीको सङ्ख्या बढ्ने बित्तिकै मूल्य बढेको, बढ्यो बढेन भने यो प्रत्यक्ष विचरण भयो। यदि कापीको सङ्ख्या बढ्यो यता घटिदिएको भए फेरि अप्रत्यक्ष विचरण हुन्थ्यो है। ल मैले यहाँनिर के गराउँछु भने 5 केजी चामलको मूल्य रु 450 पर्छ भने गरेँ। ल यहाँनिर म विद्यार्थी भाइहरूलाई के भन्छु भने यो क्लास 8 को है, क्लास 8 को सरी 7 को, क्लास 7 को पाठ 8, पाठ 8 प्रश्न नम्बर कति? प्रश्न नम्बर 2 है, प्रश्न नम्बर 2। मैले यहाँनिर बुझाएँ 5 केजी चामलको मूल्य रु 450 पर्छ भने चिनीको मूल्य कति पर्ला? कति केजी चिनीको हुनुपर्छ? 3 केजी चिनीको है पर्छ भने 3 केजी चिनीको, 3 केजी चिनीको मूल्य कति पर्ला भनेको छ है। अब बुझ्नुहोस्, तपाईँलाई 5 केजी चामलको मूल्य भन्यो, 5 केजी चामलको मूल्य कति पर्यो? 450। मैले अघि भनिसकेको थिएँ, सामानको सङ्ख्या र सामानको मूल्य जहिले पनि के हुन्छ? प्रत्यक्ष विचरण हुन्छ। प्रत्यक्ष विचरण भनेको डाइरेक्ट भेरिएसन हुन्छ है। किन हुन्छ त? जस्तै 1 केजीलाई, 1 केजी चामललाई त मान्नुहोस् 1 केजीलाई 5 केजी भने त 5वटा हो कि होइन? 5 1 प्लस 5 प्लस 5, हेर्नुहोस् त 1 2 3 4 5, 5वटा 1 हो नि त 5 केजी भने त, हो कि होइन? 5 केजी भने 1 2 3 4 5वटा 1 हो। अब बराबर एउटालाई कति भनेको छ? 400 कति भनेको छ? 50 भनेको छ, 450 भनेको छ। हेर्नुहोस् कि एउटालाई 450 पर्छ भने पाँचवटालाई त 5 सौको कति भयो त? 20 भयो, 2000 भयो। अब फेरि पाँचवटा 50का नोट जोड्ने बेला कति हुन्छ त? 250 भने कति भयो त? 2250 भयो है। कति भयो जम्मा? 2250। 450 इन्टु 5 गरिदिने, 2250 लेखिदिने मूल्य। यो के हो त भनेपछि समान रूपमा, समान रूपमा भनेको बराबर रूपमा। मानौ पहिलो 1 केजी चामलको मूल्य 450 थियो, दोस्रो 400 अर्को केजी चामलको मूल्य पनि 450 थियो। यसरी समान रूपमा, समान भनेको बराबर रूपमा बढ्यो भने हामी के भन्छौँ त्यसलाई? डाइरेक्ट भेरिएसन भन्छौँ। भने यो प्रश्न के रहेछ त? डाइरेक्ट भेरिएसन रहेछ, प्रत्यक्ष चर रहेछ है। यसले गर्दा पहिला हामी के बुझ्छौँ, प्रश्न डाइरेक्ट भेरिएसन हो कि इन्डाइरेक्ट भेरिएसन हो, मतलब प्रत्यक्ष चर हो कि अप्रत्यक्ष विचर हो भन्ने कुरा हामी बुझ्छौँ। भने हामीले बुझिसक्यौँ, पत्ता लगाइसक्यौँ कि यो के हो? प्रत्यक्ष चर हो है। चर भनेको राशि है, राशि भनेको अब बुझ्नुहोस् सङ्ख्या, अघि भनेको थिएँ अवस्था। अब हेर्नुहोस्, अब हामीले एक एक नियम भन्छौँ होइन, एक एक नियम भनेको के हो त? एक भनी लेख्नै पर्ने हुन्छ क्या एक एक नियममा। एक केजी एकबाट सुरु हुन्छ नि त एक एक नियम भनेको त। 1 केजी के को मूल्य? चामलको मूल्य होइन। 1 केजी, सरी यति लेखौँ, 5 केजी चिनीको मूल्य रु कति भनेको छ? कति? 5 केजी चामलको मूल्य रु 450 भने 1 केजी चिनीको मूल्य रु, 1 केजी चिनीको मूल्य कति लेख्ने? 450 बाई 5 है। अब म बुझाउँछु, हामीलाई दुई तरिकाबाट मैले यो क्वेसनलाई सल्भ गर्छु। ल यहाँनिर बुझ्नुहोस्, हामीले दुई तरिकाबाट म यो क्वेसनलाई समाधान गरिदिन्छु विद्यार्थी भाइ बहिनीको लागि। बाबु देखिएको छ भिडियो राम्रो क्लियर छ होइन? अब हेर्नु, 5 केजी चिनीको मूल्य रु कति रहेछ त? 450 रहेछ बराबर है। अब बराबर नराख्ने, 1 केजी चिनीको मूल्य रु 450 यस्तो गराउने 5ले भाग गर्छौँ। हामीलाई सबै थाहा छ कि 5 केजीलाई 450 पर्यो भने के अरे 5 केजी चामललाई रु 450 पर्छ भने 1 केजीको मूल्य निकाल्नु पर्यो है। अघि यहाँनिर चाहिँ मैले 5 केजी 1 केजीको मूल्यको बराबर गर्दाखेरि 2250 भयो हो होइन अघि चाहिँ, किनकि यहाँ चाहिँ 1 केजीको मूल्य मात्र हो यो। कति केजीको? यहाँ त 5 केजी चामलको मूल्य रु 450 भनेको छ। अघि त मैले 1 प्लस 1 प्लस 1 गरेर कति केजीको बनाएको थिएँ त? 5 केजी। तर 5 केजीलाई होइन, मैले 5 केजीलाई 450ले गुणान गरेर 2250 बनाएको थिएँ बुझाउनलाई। तर यहाँ के बुझ्नुहोस् भने 5 केजी चिनीको मूल्य रु मतलब जम्मा 5 केजीको कति पर्ने रहेछ? 450। अब हामी त 1 केजी चिनीको मूल्य भन्नु पर्यो, मतलब 450लाई 5ले भाग गरे पो 1 केजीको मूल्य आउँछ होइन। भने अब कसरी भाग गर्ने त? यसलाई 5ले 9लाई 9 5 कति हुन्छ? 45, 5 छेका 5 भनेपछि 90 आयो है। जम्मा कति आयो? 90 रु 90। हेर्नुहोस् 90 रुपियाँ पर्यो। कसरी? 5 छेका 5। मैले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कट गर्ने तरिका पनि सिकाएको छ है नानी बाबुहरूलाई, किनकि 5ले तल भाग गऱ्यो भने माथि पनि 5ले भाग गर्नुपर्छ। मैले अघि गरेको थिएँ नि, हेर्नुहोस् 10ले 2लाई भाग गरेको थिएँ, फेरि 20ले पनि, सरी 10लाई 2ले, फेरि 20लाई 2ले भाग गरेको छौँ। एउटै सङ्ख्याले के गर्नुपर्छ? भाग गर्नुपर्छ। यसको मतलब मैले 45लाई पनि कतिले भाग गरेँ? 9 5ले।
5लाई पनि कति भाग गरे? 5ले भाग गरे है, 90 एन्सर। अब हेर्नुहोस् यहाँनिर अब यतिसम्म आइसकेपछि तपाईँले के बुझ्नुहोस् भनेपछि 3 केजी चामलको चिनीको मूल्य है, 3 केजी चिनीको मूल्य, चिनीको मूल्य लेख्ने 3 इन्टु 90 बनाउने। कति बनाउने? 3 इन्टु 90। 90 भने यो हो, 3 भने 3 केजी भनेको छ नि त दोस्रो अवस्थामा त, त्यसलाई 3 यहाँ लेख्छौँ। 9 3 27, 270 एन्सर। यसरी लेख्ने है। यो फर्मेटले लेख्यौँ भने पहिलो कुरो हामीले यो युनिटरी मेथडमा डाइरेक्ट भेरिएसन हो कि इन्डाइरेक्ट भेरिएसन हो, मतलब प्रत्यक्ष चर हो कि अप्रत्यक्ष चर हो भन्ने कुरा एकदम थाहा पाएपछि हामी क्वेसन गर्न सक्छौँ है। ल 5 केजी चिनीलाई त हामीलाई 450 पर्छ। 1 केजी चिनीको मूल्य कति हुन्छ त? 5ले भाग गऱ्यौँ, 90 पर्यो होइन, यो 0 यति लेखिन्छ। अब बुझ्नुहोस् 3 केजी चिनीको भनेको थियो नि त दोस्रो अवस्था, यहाँनिरबाट अर्को दोस्रो अवस्थाको हो यो। पहिलो अवस्था भनेको यहाँदेखि यहाँसम्मको हो यो पहिलो अवस्था भनेको पहिलो भनाइ। दोस्रो भनाइ भनेको यहाँदेखि यहाँसम्मको हो। भने 1 केजी चिनीको मूल्य रु अब 450लाई 5ले भाग गर्छौँ, यो त क्यालकुलेटर हाने पनि थाहा हुन्छ, भने 90 रुपियाँ भयो। अब 90 रुपियाँ 1 केजीको आयो है, कति 1 केजीको मूल्य आयो भने अब 1 केजीको मूल्य त हामीले पत्ता लगायौँ, अब 3 केजीको मूल्य पत्ता लगाउनलाई त 3ले गुणन गऱ्यौँ, त्यही भएर कति आयो? 270 आयो है। ल म अर्को प्रश्न, यही प्रश्नलाई अर्को तरिकाबाट गर्छु है, छोटो तरिकाबाट है, तपाईँलाई जुन मनपर्छ त्यो गर्नु होला है। ल मैले योभन्दा अगाडिको भिडियो पनि बनाएको छु है। अब हेर्नुहोस् यहाँ के लेख्ने भनेपछि एउटा चिनीको मूल्य लेख्ने, चिनीको परिणाम लेखे पनि हुन्छ है, चिनीको परिणाम, चिनीको परिणाम, परिमाण, परिमाण भनेको किलोग्राम मिटर, त्यो परिमाण भनेको होइन त्यो लेन्थ सबै बुझाउँछ है। चिनीको परिमाण कति केजी? 5 केजी। अब मूल्य लेख्ने, यतापट्टि मूल्य लेख्ने, एउटा यस्तो बनाएर दुईटा कोलम बनाइदिने, एउटा लाइन। अब चिनीको मूल्य अनि यहाँ कति थियो त 5 केजीको? 450 हो। अब चिनीको मूल्य यो के हो त? पहिलो अवस्था लेखिदिएँ मैले, हेर्नुहोस् 5 केजी चिनीको मूल्य भनेको छ, 5 चिनीको परिमाण लेख्ने कति केजी? 5 केजी, मूल्य कति? 450। अब दोस्रो अवस्था हेर्नुहोस्, 3 केजी चिनी भन्यो, केजी त यता राख्नु पऱ्यो नि त, 3 केजी, ठिक छ, 3 केजी राख्यो। अब मूल्य कति पर्ला? मूल्य त हामीलाई थाहा छैन, त्यही भएर हामी के लेख्छौँ? एक्स लेख्छौँ है। मेरा प्यारा विद्यार्थी भाइ बहिनी हेर्नुहोस्, एक्स लेख्छौँ। जब यो एक्स लेख्छौँ, एक्स भने त हामीलाई थाहा छैन, एक्सदेखि एक्स स्क्वायरदेखि नडराउला है, ए स्क्वायरदेखि नडराउला, किनकि मैले बेसिक भिडियोहरू धेरै बनाएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ नानी बाबुहरूले है, र आफ्नो नानी बाबुहरूलाई त्यहाँ पनि सिकाउनु होला। हेर्नुहोस् अब एक्स भने कति हो भन्नुहुन्छ भने थाहा नभएको मूल्य हो, किनकि यो 3 केजीको मूल्य हामीलाई थाहा छैन भने थाहा नभएको मूल्य हो। ल अब यहाँनिर बुझ्नुभयो 3 केजीको मूल्य एक्स छ है। अब मैले यतातिर कटाएर गरेँ है, एक्स छ। तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि मैले सिकाइसकेको छु, एक्सवालालाई जहिले पनि अगाडितिर ल्याउनु होला है, अगाडितिर लेख्ने। र अगाडि पछाडि भन्ने कसरी सम्झिने त? सम्झिने यो अगाडि भयो, यो पछाडि भयो नि त होइन। यतापट्टिको भाग राइट साइडतिरको पछाडि, लेफ्ट साइडतिरको भाग अगाडि भन्छौँ है। ल यो भागलाई अगाडि त ल्याउने, तर यसलाई उल्टाइदिने, रिसिप्रोकल पनि भन्छ, उल्टाइदिने पनि भन्छ है। ल एक्स लेख्ने अनि 400 कति लेख्ने, 400 एक्स लेखेर सरी कति लेख्ने, 450 लेख्ने इन्टु। हेर्नुहोस् अब यो यसले कता ठुलो छ भनी जनाउँछ है। योभन्दा अगाडिको भिडियोमा मैले दुई तिनवटा भिडियो पनि बनाएको छु विद्यार्थी भाइ बहिनीहरूको लागि है। यो 3 भन्दा 5 के छ, ठुलो छ। यसको मतलब पहिलो अवस्था ठुलो छ भनेको हो क्या। पहिलो अवस्था यहाँदेखि यहाँसम्म पहिलो अवस्थाको क्वान्टिटी, क्वान्टिटी भने पनि परिमाण भने पनि केजी भने पनि के छ, ठुलो छ, 5 छ। पछिल्लो अवस्था, पछिल्लो भनाइको अवस्था के छ, 3 केजी सानो छ भने जता ठुलो छ उतै हामी के गर्छौँ, माथि एरो चिन्ह फर्काउँछौँ। जब एरो चिन्ह माथि फर्किन्छ त्यसलाई हामी ट्याक्कै के गर्छौँ, उल्टाउँछौँ। यति चाहिँ बुझ्नुहोस्, मैले विगतमा अगाडि एक दुईवटा भिडियो पनि बनाएको छु है। जब के हुन्छ गरे, यो के हुन्छ, ठुलो चिन्ह माथि फर्किन्छ, हामी त्यसलाई के गर्छौँ, उल्टाउँछौँ है। एकदमै 99.9% ग्यारेन्टी हो, तपाईँले यो आइडिया लगाएर पढ्नु होला है। अब किन फर्किन्छ त माथि, किनकि जब प्रत्यक्ष विचरण भएपछि यो एरो चिन्ह जहिले पनि माथि फर्किने रहेछ है। केही कुरामा अपवादमा एक दुईटा क्वेसनमा नहोला, तर हुन्छ यो चाहिँ है। भने हामी 3लाई माथि लेख्छौँ, 5 कतिलाई रे 5लाई तल लेख्छौँ, 5 केजीलाई के लेख्छौँ तल लेख्छौँ है। उल्टाइदिने भनेको रिसिप्रोकल भन्छ है। ल हेर्नुहोस्, अब तपाईँहरूलाई करस गुणा गर्न आउँछ होला नानी बाबुहरूको लागि है। करस गुणा के भन्छन् भने ए 5ले एक्सलाई गुणन गर्ने, 450ले 3लाई गुणन गर्ने हो है करस गुणा। जसलाई करस गुणा आउँदैन उसले चाहिँ मेरो अगाडिको भिडियो युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। Dare mathematics English teacher channel छ है त्यहाँ। ल हेर्नुहोस्, एक्सले 5लाई गुणन गर्दा कति हुन्छ भन्नुहोस्, 5x हुन्छ हो। मैले डाइरेक्ट गरिदिएँ है, तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। फेरि एक्स इन्टु 5 बराबर 450 इन्टु 3 देखिएको छ। हेर्नुहोस्, एक्स भनेको यो, 5 भनेको यो, अनि यहाँनिर 21 हुन्छ है। 21 भनेको समीकरण हो, यो पहिलो समीकरण, यो दोस्रो समीकरण भन्छ है। अब समीकरण के हो भन्ने कुरा मैले पछि सिकाउँछु। अब हेर्नुहोस्, 5ले एक्सलाई गुणन गर्दा कति हुने भयो, एक्स 5x हुने भयो। किन 5x हुने भयो, किन 5x हुने भयो भनेपछि देखेको छैन त, छोडिदिएर देखिएको छैन, देखिएको छ। ल ठिक छ। यहाँनिर एक हुन्छ, केही नहुँदा एउटा यो भेरिएबल हो, यो चल राशि हो, चल राशिको अगाडि केही अङ्क छैन भने हामी 1 थप्न मिल्छ है। यो 1 र यो 5 गुणन भएर 5 नै भएको हो। 5ले 1लाई गुणन गर्दा कति हुन्छ, 5 हुन्छ। अनि 5 हुन्छ, यो एक्सलाई हामी सिधै एक्सको ठाउँमा एक्सै लेख्छौँ है, तल सारिदिन्छौँ। बराबर 4 तिया कति 12। अब हेर्नुहोस्, 45 तिया कति हुन्छ त, मान्नुहोस् गुणन गर्न पनि म सिकाइदिन्छु नानी बाबुहरूलाई। 445 छ भने 3ले गुणन गर्ने हो। अब 4 तिया कति हुन्छ त, 12 हो, 1200 भयो। तर यहाँ 3वटा 50 छ, अब 3वटा 50को रुपियाँ कति हुन्छ, 150 हुन्छ भने 1200मा 150 जोडे कति हुन्छ, 1350, 1350 भयो होइन, 1350 बाई भन्छ है यसलाई। अनि कति लेख्ने, 5 लेख्ने, 5 को लेख्ने यो यहाँ तल लेखिदिन्छु, किनकि यहाँ गुणानमा छ। अब यो केमा आइदिन्छ, भागमा आइदिन्छ है। यदि भागमा छ भने यता जानु पर्यो भने फेरि केमा गइदिन्छ, गुणानमा गइदिन्छ है। त्यस्तो हुन्छ। भागमा समीकरणमा के हुन्छ भन्नुहुन्छ भने इक्वेसनमा भाग गुणानमा भागमा छ भने, सरी गुणानमा छ भने भागमा आउँछ, भागमा छ भने माथि फेरि गुणानमा गइजान्छ है। ल यसलाई काट्यौँ हामीले, 400 उसलाई कतिले काट्ने, 400, 5 एका 5, अब यहाँनिर 5 दुना कति हुन्छ, 10, 5 दुना 10 भनेपछि अझ 2 3 बच्यो, 3 र 5 35, 7 5 35, 5 दुना 10 270 होला है, 270 है। अब हेर्नुहोस्, 5 एका 5, यहाँ 1 भयो। अब यो 5ले यही 5ले तलको 5लाई भाग खुवायो भने फेरि माथिको 1350लाई हामी 5ले भाग खुवाउँदाखेरि 13लाई 5ले भाग गर्दा 5 दुना 10 हुन्छ। अब यहाँ 13 मध्येमा कति बच्यो, 3 बच्यो। त्यो 3लाई त 5ले भाग खाँदैन, फेरि 5लाई लिन्छौँ हामी, 3 र 5 35 बनाउँछौँ। 35 बनाएपछि फेरि 5ले भाग गर्ने बेलामा 5 7 35 भनेपछि 7 भयो। अब यहाँ 0 बचेको छ, यो 0लाई हामी पछाडि थपिदिन्छौँ। भनेपछि एक्स बराबर 270। अब है एक्स बराबर 270 त हो, तर एक्स भनेको के हो त भनेपछि रु हो, रुपैयाँ। कसको रुपैयाँ? यी 3 केजी चामलको मूल्य कति र 3 केजी चिनीको मूल्य कति पर्ने रहेछ त? 3 केजी, अब लेख्ने 3 केजी चिनीको मूल्य 270 रुपैयाँ पर्छ। यसरी लेख्ने। तपाईँहरूले कसरी बुझ्नुभयो यो भिडियो? मैले थप भिडियो पनि बनाएको छु विगतमा, त्यो हेर्नुहोला। मेन कुरा के बुझ्नुहोस् भनेपछि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ बेसिक लेभलबाट जति जति तपाईँहरू बेसिक लेभलबाट भिडियो सिक्नुहुन्छ, हेर्नुहुन्छ, त्यति त्यति तपाईँ बुझ्नुहुन्छ र प्रत्येक दिन हेर्नुपर्ने हुन्छ। र अर्को कुरो के बुझ्नुहोस् भने जहाँनिर तपाईँलाई शङ्का लाग्छ त्यहाँनिर मेरो भिडियोमा कमेन्ट गर्नुहोला, यहाँनिर मैले बुझेन भन्नुहोला। यो च्याप्टरको मुख्य उद्देश्य भनेको के हो त भन्नुहुन्छ भने प्रत्यक्ष चर र अप्रत्यक्ष विचरको बारेमा बुझ्ने, डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसनको बारेमा बुझ्यो भने हामीले मजाले समाधान गर्न सक्छौँ। अहिलेको यो तरिका भनेको एकदमै छोटो तरिका हो। तपाईँले यहाँ दुईवटा हेर्ने है, यहाँ पनि दुईवटा छ है, 450 र 100 छ, यहाँ 5 र 3 छ। यदि 5 माथि तल, यदि 3 माथि 5 तल भयो भने हामी जस्ताको तस्तै राखेर हिसाब गर्छौँ। मेरो विगतको भिडियो पनि हेर्नुहोला।
यदि माथि ठुलो छ तल सानो छ भने यो प्रत्यक्ष विचरण हो, यसलाई ट्याक्क उल्टाइदिने। यो 100 वालालाई त जहिले पनि हामी उल्टाउँछौँ है। ल हवस् त, कस्तो लाग्यो भिडियो लाइक सेयर कमेन्ट चाहिँ अनिवार्य गर्नुहोला। हवस्, धन्यवाद।